मेयर र उहाँका मान्छेले ढोका लगाएर बजेट बनाए, मेरो असन्तुष्टि छ, उपमेयर श्रेष्ठ। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिपसन चुनाल। गुल्मीको मुसिकोट नगरपालिकाकी नगर उपप्रमुख गङ्गा श्रेष्ठले नगर प्रमुखले आफ्ना केही मान्छे राखेर ढोका लगाएर बजेट बनाएको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
नगर प्रमुख र उहाँका को को हुनुहुन्छ ढोका लाई लाई यो बजेट बनाउनु भएको छ। म यो बजेटमा असहमति जनाउन चाहन्छु।
नगरपालिकाको 18औं नगरसभा अधिवेशनको तेस्रो बैठकमा आर्थिक वर्ष 82-83 को बजेट पारित गर्ने कार्यक्रममा बोल्दै उहाँले आफूले संविधानबाट पाएको अधिकार समेत खोसिएको बताउनुभयो। बजेटमा तलमाथि भएर आएको छ। सभा सदस्यहरूलाई लाग्ला उपप्रमुख बजेट तर्जुमा समितिको संयोजक भएकाले उपप्रमुखले तलमाथि गर्नुभयो भन्ने, तर यो बजेट 10 गतेदेखि अहिलेसम्म नगर प्रमुख र उहाँको को को हुनुहुन्छ उहाँले ढोका लगाई बजेट बनाउनु भएको छ। म यो बजेटमा असहमति जनाउन चाहन्छु, उपप्रमुख श्रेष्ठले भन्नुभयो। उहाँले आफूले कसैको पक्ष वा विपक्षमा कुनै पार्टी भन्दा पनि आफ्नो अधिकार खोजेको बताउनुभयो। आफूले प्रस्ताव गरेका केही बजेटहरू समेत घटेर आएको भन्दै उहाँले आफूमाथि अन्याय भएको बताउनुभयो।